कता जाँदैछौँ हामी?
हामी आज तिहार भन्नु रहेछ त, त्यसको अवसरमा छुट्टी थियो
मेरो भिडियो त नहल्ला छ कति।
र
हेलो नमस्ते, म मनोज। यतातिर खिम सर हुनुहुन्छ, हाम्रो बाबु यतातिर केशर खत्री भाइ। आज यो पुसको 15 गते, यतातिर चाहिँ पुष 15 अथवा यो चाहिँ माघे तिहारको सानो माघे तिहार भनेर भन्दो रहेछ। यो सल्यानको यता माथिपट्टि यो कुमाकको डाँडातिर हामी चाहिँ यो झन्डै झन्डै 2 बजीको अराउन्डमा यो गाउँहरू घुमाउँ न त एकछिन कति बसिरहनु कोठामा भनेर सर सैर गर्न आएको यो गाउँ। अनि यो जम्मै सिँढी रहेछ कि, झन् थुप्रो सिँढी रहेछ है सर। लामो लामो चल्को दिलायो अलिकति, यसो हिँड्दाखेरि थकाइ लाग्यो।
कति कतै यो मनोकामनाको झल्को दिलायो।
यतातिर भैँसी पनि रहेछ बाबु, यहाँ गाउँमा लोकल भैँसी कुखुराहरू।
कुखुराहरू,
नक्कल नक्कल कुखुरा, नक्कल तोरी, नक्कल तोरी,
अनि यतातिर यो बारीहरू पनि कति पुरानो घरहरू यतातिर होइन, यो पुरानो त्यो के अरे घरहरू होइन, पुरानो महल अनि त्यस पछाडि यतातिर कस्तो राम्रो होइन
पुरानो घर यो,
सुन्तला
गाउँ पनि होइन, पानी नपरे पनि होइन यो गाउँहरू पनि कति राम्रो क्या, सुन्तलाहरू।
सुन्तलाहरू, गाउँहरू।
यो सायद उतापट्टिको हिउँको चिसोले गर्दा सायद हुनुपर्छ यो होइन।
हजुर हजुर।
ओके, हामी अगाडि बढ्छौँ,
उत्तरी मोडा फर्केको जग्गा भएर पनि यसो चिस्यान भएको हुनुपर्छ।
राम्रो हुन्छ, चिस्यान चाहिँ पाइराखेको हुनुपर्छ। ओके, केही छैन, हामी आज यो गाउँतिरको टुर एउटा ट्रिप गरिरहेको छौँ हामीले, सानो ट्रेकिङमा छौँ। अब कस्तो के के भेटिन्छ गाउँतिर हेरौँ है। यो ढुङ्गाको घर, यो पुरानो परम्परागत ढुङ्गाको घरहरू तपाईँ पाउन सक्नुहुन्छ गाउँघरतिर।
यी ढुङ्गाको घर,
यस्तो घरहरू बिरलै मात्रामा भेट्न पाइन्छ। यतातिरको जम्मै यहाँ पर पनि एउटा घर छ। यो जति पनि घर देखिरहेको छौँ नि हामीले होइन, यो सबै घरहरू चाहिँ ढुङ्गाको।
यी सबभन्दा पुरानो घर।
अनि यहाँनिर यता अगाडि दाउरो छ, यो दाउराहरू यसरी राख्ने चलन हुन्छ यतातिर। चट्ट दाउरो देखाऊ, दाउरो देखाऊ, राम्रो छ एकदम मिलाएर राख्नुपर्छ चाहिँ यो हिउँदमा चाहिँ आगो ताप्नुपर्छ भनेर। यस्तो किसिमको छ। अनि यतातिर पनि गाउँहरू सानसानो गाउँ रहेछ।
यी यतातिर घरहरू टन्नै छन्। गराइदियो।
म यतातिर जान्छु ल अगाडिपट्टि। अब सर पारेर होइन, हामी आएको चाहिँ उता नेपालीपट्टि होइन, यो घरदेखि त्यहाँबाट आएको। अनि यहाँ सुन्तलाको बुट्टा रहेछ, सुन्तला बेलको बुट्टा रहेछ, के बुट्टा सायद त्यो हुनुपर्छ होइन।
सायद यो टिपेर भ्याइएको हुनुपर्छ।
सबै ऐजोरीले खाइसकेको रहेछ। अब हामी चाहिँ यो सानो तपाईँलाई यो गाउँठाउँको एउटा देखिन्छ होइन।
यसलाई उपयुक्त गोडमेलको आवश्यकता देखियो सुन्तलाको रुखहरूमा।
हामी तपाईँलाई यो गाउँ घरतिरको चाहिँ झल्को, तपाईँ पनि यदि गाउँबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँलाई पनि झल्को आओस् यो तपाईँको गाउँको
त्यो किसिमको आवाज तपाईँहरूले आओस्।
आओस् भन्ने हामी चाहन्छौँ। यद्यपि हामी पनि गाउँबाटै आएको हुनाले र हाम्रो गाउँको याद पनि बेला बेलामा आउँछ होइन। यो डुमेलको रुखहरू छ, घाँसहरू, यो जम्मै बाटो राम्रो रहेछ, राम्रै बजेट परेर होला सायद यो बाटो राम्रो बनाएको रहेछ गाउँभित्र पनि होइन। अब यतातिर चाहिँ यो चोटो परेको यो छ नि यो फाँटहरू बाबु, त्यो क्यामेरा उतातिर फर्काउँदा यो जम्मै कति राम्रो देखियो सुन्तलाहरू।
सुन्तला
यो बस्ती पनि त्यस्तै किसिमको। हामीलाई यो उकालो चढ्दा साह्रै गर्मी भयो होइन, कान मार्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी अगाडि बढिरहेको छौँ होइन। ल बन्द गर त, रातो होला कता त्यो
कान्नुपर्छ। सर।
हो, चिप्लो रहेछ यार। ओसिलो ठाउँ, ओसिलो ठाउँ, जोसिलो युवा होइन,
हामी साथमा छौँ
साथमा छौँ। ओके, के भन्नुहुन्छ यार, अलिक दिनु न दनक यस्तो जाडोमा पनि
अहिले जाडोको मलाई फिलिङ नै भएको छ, सायद यो
उकालो चढेर होला होइन, साह्रै गाह्रो भएको छ नि त हामीलाई।
बाटो चाहिँ राम्रो छ।
ल बाबु एउटा गीत गाइदेऊ त बा, एउटा गीत गाइदेऊ बा।
हजुर,
ल ल ल ल ल, आउँदैन,
आउँदैन।
पानको पात पाउँछ होला नि,
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मलस्याङ्री सल ल।
सबभन्दा कमन पपुलर गीत त्यही हो नि। क्या बात
मलस्याङ्ग्रीमा जाने हो।
जाने हो।
अनि के छ अब पढ्ने आज छुट्टी होइन बाबुको होइन,
हजुर, आज छुट्टी
अनि के छ छुट्टी मनाउन आएको
मनाउन आइहालौँ हुन पनि भनेर हो।
भनेर हो। अनि के छ पढेर के गर्ने विचार छ त?
पढेर चाहिँ अब के गर्नु पर्ला भन्ने कोसिस गरिरहेको छु।
गर्नु पर्ला,
त्यस्तो अरू प्लान त छैन नि त्यस्तो अहिले।
अहिले प्लान छैन, पढ्ने मार त छ,
पढ्ने मात्र छैन।
ए
अब अल्ता पछाडि होला।
अलि त पछाडि हुन्छ होइन। ओके, हामी चाहिँ गाउँबाट झन् ऊ त्यहाँ तलबाट हिँडेर यसो उता पल्लोपट्टि हिउँ परेको हिम श्रृङ्खलाहरू देख्न पाइन्छ यहाँबाट। अनि गाउँघरका यसो लोकल ठाउँहरू हामी के भइरहेछ गाउँघरतिर यसो आज यो अपडेट गर्दैछौँ कि होइन सर, कहाँ कहाँ के गरिरहनु भएको छ आजको यो बिदाको दिनमा सदुपयोग कोही अभिभावक भेटिन सक्नुहुन्छ।
पर्व तमुलोसार भयो भने
तमुलोसार, हो गुरुङहरूको चाहिँ विशेष गरेर तमुलोसारलाई चाहिँ हामीले पनि सेलिब्रेट गर्दैछौँ। हामी यो गाउँतिर घुम्दैछौँ, के के भइरहेको छ यहाँ लोकल समुदायतिर, हाम्रो समुदायले के गर्दै हुनुहुन्छ यतातिर नयाँ ठाउँमा। अब यो चौतारा आयो के अरे, यो हाम्रो पुरानो पुरानो समयमा चाहिँ मार्ने भन्ने हुन्थ्यो होइन। अब हामी पनि ल ल यी हाम्रा विद्यार्थीहरू भाग्नुभयो। ल ल ल ल हेलो हेलो, के भइरहेछ के भइरहेछ के भइरहेछ के भइरहेछ, ल हेर ल हेर। दाउरा राख्ने चलन चाहिँ यहाँ यस्तो हुन्छ। फेरि चट्ट लाएर यो पुष्पाको बेलामा दाउरा राख्ने। ऊ यहाँ नानीहरू खेल्दैछन्, सानो सानो नानीहरू ल्याएर। के छ के छ बा भन त, ल ल बिस्तारै बिस्तारै लोटिन्छ।
ठिक छ भन।
ल्याएर लुकेका नानीहरू ल्याएर खेल्दै खेल्दै गर्दाखेरि है। यहाँ चाहिँ दर्शक पनि हेर्नु देख्न सक्नुहुन्छ होइन, दाउरा चाहिँ चट्ट यसरी राख्ने हुन्छ कि। अब यो हिउँदमा चाहिँ बाल्नुपर्छ नि त। अनि यो परालहरू चाहिँ यसरी मिलाएर राखिँदो रहेछ यसरी। ए गीत गाउने ल ल गीत गाउँ ल ल ल ल ल। अब हामी त्यहाँबाट यसो हिँड्दा हिँड्दै यो पारिलो ठाउँमा आइसक्यौँ होइन। अब यो अगाडितिर गोरु चरिराखेका छन्। अनि गोरुको त अवस्था गम्भीर छ त।
पुछेर आएको छ त्यहाँ के हो
यसको पुच्छर, अब यो पुच्छर के भएर जान्छ बाबु भन्नु त
यो चाहिँ पुच्छर खोटोहरूले लिसेको भएर हल्ता गलेर गइहाल्छ।
पनि जानुपर्छ।
ओ यो पानी यस्तो अभाव छ यहाँतिर होइन, पानीहरू यसरी खाने वातावरण, पानी खाने वातावरण नै छैन। अब हामी चाहिँ बिस्तारै गाउँघरतिरको झलकहरू तपाईँलाई कि यहाँ माथि भैँसी पाल्ने ठाउँ रहेछ, त्यहाँ पारिलो ठाउँ रहेछ नि त होइन। गोरुहरू चराउने, घाम ताप्ने, त्यो बाख्रालाई थकाइ लगाएर बसेको हुनुपर्छ
के गरिनु भएको
कि त गर्मी हुनुपर्छ होइन।
के त केही भाँचिने हो।
यसले कस्तो खालको प्रतिक्रिया दिन्छ यसले हामी त्यहाँ जाँदाखेरि नजिकै। ए बिचरा धेरै थकाइ लागेको छ, स्यास्या गरिरहेको छ बिचरा होइन त सर। गाह्रो छ यसलाई पनि, जिन्दगी कटाउन गाह्रो छ। त्यो गोरु होइन चढिरहेछ अहिले घाम ताप्दै। यस्तो जङ्गल छ होइन, यस्तो जङ्गल, हामी त यस्तो अनगन्डा ठाउँमा हो कि बस्ने, यस्तो खतरा ठाउँ छ होइन। यहाँ त वृद्धिकरण पनि भएर हिँड्छ राम्रोसँग। यो बिस्तारै गरेर जस्तो देखिन्छ। यो चाहिँ ब्रोइलर फार्म रहेछ, यहाँनिर भुस्सा राखेको छ यहाँनिर। अनि यहाँ फर्सी छ, यहाँ प्याजहरू खेती पनि भएर रहेछ होइन, यसरी गरा बनाएर। यहाँ त कुखुरा थुप्रै छ क्या होइन तलसम्म, यहाँ उहाँ तलसम्म रहेछ क्या हो।
कुखुरा पालन तल पनि छ।
ठिक छ त्यसो भए। यो हामी कहाँ आयौँ त अहिले?
हिमाल गाउँ।
हमाल गाउँमा आयौँ अहिले, रुमाल गाउँ होइन।
हजुर।
हो त्यहाँ यस्तो राम्रो ठाउँ छ, पारिपट्टि घरहरू होइन। हामी यहाँसम्म आइपुग्यौँ। अब सायद हामी यताबाट फर्किन्छौँ होला एकछिन पछाडि,
त्यहाँ पनि राम्रो थियो। गाडी
त्यहाँ पाल्नुबाट होइन। यतापट्टि गाउँ छ, यो गाउँबाट यसो यतातिर जङ्गल हो फेरि पुराका पुरा। यो पारिपट्टि देखिन्छ कुमाक लेक हो। अनि यो जम्मै गाउँ छ। चाहिँ यस्तो छ होइन, जङ्गल जङ्गल भएको यसरी चाहिँ। हामीलाई थकाइ लाग्यो होइन, अनि बसिरहेको छौँ अहिले। तरुल खन्न जानु लाग्यो क्या ऊ त्यहाँ पारि तरुल ल्याएर आयो कि होइन?
ल्याएर आयो
कलान।
थकाइ लागेको थियो नि बसेर होइन, अहिले घाममा यसो
खै मारिदिएको हुन्छ केटा
नजिकबाट किन त्यो नानी बाबुले भेट्नु पाए हुन्थ्यो, तिनीहरूले कति हामीलाई थकाइ लाग्यो होइन, अनि बसिरहेको छौँ अहिले। तरुल खन्न जानु लाग्यो क्या ऊ त्यहाँ पारि तरुल ल्याएर आयो कि होइन?
ल्याएर आयो
कलान।
थकाइ लागेको थियो नि बसेर होइन, अहिले घाममा यसो
खै मारिदिएको हुन्छ केटा।
नजिकबाट किन त्यो नानी बाबुले भेट्नु पाए हुन्थ्यो, तिनीहरूले कति हामी बिस्तारै बिस्तारै चाहिँ यो ठाउँमा आइसकेका छौँ। यो आउँदै गर्दा भाइ बहिनीहरू चाहिँ यो ल्याएर आउँदैछन् कि आज तरुल खनेर तरुल ल्याएको जस्तो देखिन्छ होइन। हेरौँ त कस्तो तरुल ल्याएर आएछन्, हेर्छौँ हामीले होइन। त्यहाँ बाख्राले दुध खुवाइरहेको छ आफ्नो बच्चालाई। यो आत्या छ मान्छे आइसक्यो भन्ने भने होला बिचराले। लाग्यो तरुल ल्याउँदैछ उसले ऊ त्यहाँबाट।
तरुल लिएर आउँदैछ हामी हेर्दैछौँ है कस्तो तरुल छ तिमीहरूले ल्याएको है। वन तरुल भन्ने के ल्यायो यो?
वनतरुल।
ओहो, कतिखेर गयो बिहान?
बिहान 10 बजी।
अड्याउन अड्याउन कस्तो छ तरुलहरू हेरौँ। अनि यो 10 बजी गयो बिहान खाना खाएर? ल हेरौँ यो तरुल रहेछ है। त्यहाँ के छ? यो हामीलाई त ल्याइदियो होला नि। यो कति तिमीहरू सबै एउटै घरका हो बाबु नानीहरू?
होइन, यो हाम्रो अङ्कलको छोरी हो।
यो चाहिँ यो त तरुल रहेछ। अनि कति गाह्रो भयो होला यस्तो गर्नलाई बिचरा कठै।
हजुर।
ए अनि यो कति दुई बारी बटाले हो?
अँ, यो चाहिँ पर गएको थिएँ अनि ल्याइदियो भने।
के के हो ल्याइदिए भन्नाले?
त्यो गएको थिएँ अनि एक्लो सकेँ नि
ए
यो तिम्रो माथि स्पेस छ
यो मेरै हो सबै।
सबै त्योहरू?
यो नानी अङ्कल होइन?
ओके, नानीलाई के गर्नु त? नानीलाई के हेर्नु त?
नानीले हाम्रो घर खाइहाल्छ।
ए हो, सो पक्का हो।
त्यसो भए ठिक छ,
अनि यो हामीलाई एउटा लग्न मिल्छ भन्नाले अब कति पैसा दियो हुन्छ?
लैजानु पैसा पर्दैन।
होइन पैसा दिनु पऱ्यो, यस्तो दुःख गरेर ल्याएको छ अनि पैसा दियो भने सर अलिकति दिइहाल्नु पऱ्यो।
भन्नु पऱ्यो।
ल ल कान्ठा पैसा दियो।
पैसा दिनु परेन?
यो चाहिँ वन तरुल हो होइन, हामीले गन्जी चाहिँ खाइसकेको थियो। गन्जी छैन बाबु तिम्रो घरमा?
नै खै थाहा भएन,
छैन नि? अन्त कतै छैन नजिकमा? खाने चलन रहेछ नि यस्तो आज नि। यो बिहान गएर तिमीहरू सबै ना यो तिमीहरू खान्छौ, यो मलाई हामीलाई दिन्छौ दिन्नौ? जुन खायो नि हुन्छ हामीले के हो, के लगाउनुपर्छ हामीले?
खै थाहा भएन।
त्यो घरमा छ कि छैन अरू तरुल?
अरू छैन।
अरू छैन नि।
छैन भने थोरै लगाउनु नि
फेरि बुवाले घर गाली गर्नुहुन्छ कि?
बाहुन
कानमा।
तिम्रो कति भाइ छौ?
हामी दुई भाइ मात्र।
कति कहाँ तिम्रो घर?
यही हो।
ए मुन्तिर घर होइन? ए उठ बा, लैजाऊ,
त्यो नानी उठा। को?
दुइटै लैजाऊ, दुइटै। हामी तिम्रो घरमा जान्छौँ नि त, तिम्रो घरबाट लिएर जाउँला है। ल हामी चाहिँ तरुल लिन जाने हो। ट्याक्स छ नि होइन?
सबै गीत पनि खतरा लाउनु भएको
हामी तरुल खरिद्न जाँदैछौँ नि अहिले यो घरमा।
भुँडीको बाटो।
तरुल भनेपछि यो बाटो त हामीलाई के लाग्यो? समथर लाग्दैछ।
समाधान लाग्छ है। हामी गन्जी तरुल अब यसो गाउँतिर गएर पाके पाके खेल्न जाने होइन, उमालेर हामी खानेवाला छौँ।
100 डिग्रीमा उमालेर
भरे गएर अब यहाँ आइसक्यो होइन, बाबुहरूले तरुल ल्याइसके, अब तरुल हामी खानेवाला छौँ। खै कान्छा तरुल ल्याऊ बा तल, अब तरुल खान्छौँ हामीले एकछिन पछाडि। हामी यो घरमा आयौँ होइन, एउटा बाबु हाम्रो आफ्नै विद्यार्थी पनि हुनु नि, अनि उसले चाहिँ तरकारी के अरे तरुल लिएर आएर चाहिँ बिहानै के धौ भयो क्या, खन्नु क्या, खुट्टो दुखेको छ छैन के, खोच्याङ खोच्याङ गरेर जस्तो लाग्यो क्या। अनि त्यो भएर ल तरुल ल हामीलाई देऊ बाबु, अलिकति मिलाएर च्याट्ट पारेर, अनि कति पैसा हुन्छ हामी ट्याक्क पारेर मिलाउँछौँ। अनि हामी आज तरुल खानेकुरो आएको र अब यसो गाउँतिर घुमेको होइन। हामीले चाहिँ पैसा दिनुपर्छ अलिकति भए पनि थोरै होइन। ल बाबु होइन राख बाबु, के हुन, हामी दुःख गरेर आएको बिहान, हामीलाई चाहिँ यसो ठिकै छ यसो खाउँ भनेर होइन, त्यति घुम्दै आएको थियौँ होइन।
तरुल पनि पाएँ।
अनि बाबुलाई देख्ने बित्तिकै यसो तरुल ल्यायो कि जस्तो लाग्यो, त्यही भएर यसो मागिदिएको।
एक पन्थ दो काम भइहाल्यो।
अब एक पन्ध्र दुई काम भइसक्यो, हामीले अलिकति तरुल खान पाउने भयो होइन। यहाँबाट जान्छौँ अब।
गाउँ छोड्यो
ल हामी चाहिँ फर्किन थाल्यौँ होइन। अब मान्छेहरू चाहिँ घर फर्किन भइसकेको छ, गलाबाट बाख्राहरू भइसक्यो भने चाहिँ हामीले पनि आफ्नो वासस्थान खोज्नेलाई भइसकेको छ।
गएपछि आफ्नो वासस्थान खोज्ने बेला आउन थाल्छ।